नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। सुकुम्बासी समस्या, मूल्यवृद्धि र ट्रेड युनियन खारेजीको विषयलाई लिएर विपक्षी दलद्वारा सरकारको ध्यानाकर्षण।
थप सरकारी जग्गा खाली गर्ने सरकारको तयारीपछि काठमाडौँका खोला किनाराका बासिन्दाले घर टहरा खाली गर्न थाले। सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनका लागि काम भइरहेको महानगरको भनाई।
महिला पुरुष पनि एकै ठाउँ अब कसैलाई ड्रेस चेन्ज गर्नु पर्ला अरे, के गर्नु पर्ला अरे, अलिकति समस्या हुन्छ होइन। तत्काल यो होल्डिङ सेन्टर वास्तवमा यसलाई धेरै दिनै नराखौँ, हामी चाहिँ दीर्घकालीन व्यवस्थापनमै लागिरहेछौँ।
नेपालको पर्यटन क्षेत्र मध्यपूर्व युद्धको मारमा व्यवसायीहरूलाई धरपकड गरेको भन्दै सरकारप्रति निजी क्षेत्र असन्तुष्ट।
डिजिटल ठगीका कारण भारतीयहरूले गएको वर्ष 2 अर्ब 50 करोड डलर गुमाए। डिजिटल भुक्तानीको अभूतपूर्व प्रयोगसँगै ठगीमा चिन्ताजनक वृद्धि।
र नेपाल आईसीसी महिला च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरियो। आईपीएल क्रिकेटमा आज राति गुजरात र बेंगलुरु खेल्दै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आज अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। सरकारले 6वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपतिले अहिले एउटा मात्रै जारी गर्नुभएको छ। सरकारले सहकारी सहित संवैधानिक परिषद, केही नेपाल ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय र सार्वजनिक पदाधिकारी पदमुक्त सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। अध्यादेशहरूमाथि राष्ट्रपति पौडेलले संविधान र कानूनविदहरूसँग परामर्श गर्दै हुनुहुन्छ।
प्रतिपक्ष तीन दलले सरकारलाई सुकुम्बासी समस्या, महँगी, मल अभाव लगायत 9 बुँदे ध्यानाकर्षण गराएका छन्। एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद दंगालको अध्यक्षतामा कांग्रेस संसदीय दलका प्रमुख सचेतक बासना थापा, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले आज सिंहदरबारमा संयुक्त बैठक गरी सरकारको ध्यानाकर्षण गराउनु भएको हो। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा सुकुम्बासी र अव्यवस्थित बसोबासी गरिरहेका नागरिकको छानबिन, लगत संकलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। विपक्षी दलहरूले सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न सरकार समक्ष माग गरेका छन्। दैनिक उपभोग्य वस्तुहरूको मूल्यवृद्धि नियन्त्रण गर्न उनीहरूको माग छ। उनीहरूले सहज मल आपूर्ति गर्न सरकारलाई आग्रह गरेका छन्। त्यस्तै पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिलाई सम्बोधन गर्न आपूर्ति श्रृङ्खला चुस्त बनाउन उनीहरूका माग छ। ट्रेड युनियनका गतिविधिमा अंकुश लगाउने, नियन्त्रण गर्ने र खारेज गर्ने निर्णयको विरोध गर्दै मजदुर वर्गको पेशागत हकहित र अधिकार सँगसँगै देशको लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने संघ संगठनहरूलाई खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन उनीहरूले माग गरेका छन्।
गएको वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठन भएको 5 सदस्यीय सम्पत्ति छानबिन आयोगलाई काम अघि बढाउने बाटो खुलेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले दिएको कार्यादेश अनुसार समितिले सार्वजनिक पदमा रहेका तथा सेवानिवृत्त वा हटिसकेका उच्च पदाधिकारीहरूको स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको विस्तृत छानबिन अघि बढाएको छ। सरकारले आयोगलाई दिएको कार्यादेशमा प्रधानमन्त्रीदेखि पालिकासम्मका जनप्रतिनिधि, सुरक्षा निकाय, निजामती कर्मचारी, कूटनीतिक नियोग, संवैधानिक निकाय, सरकारी बैंक तथा संस्थान, विश्वविद्यालय लगायतका पदाधिकारी र तिनका परिवारको सम्पत्ति विवरण संकलन, पुष्ट्याई र अनुसन्धान गर्ने अधिकार दिएको छ। आयोगलाई सम्पत्ति छानबिन दुई चरणमा गर्ने जिम्मेवारी दिएको छ। पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत मसान्तसम्मको विवरण संकलन र जाँचबुझ हुनेछ भने दोस्रो चरणमा 2048 देखि 2061-62सम्मको सम्पत्ति अध्ययन गर्न कार्यादेश दिएको छ। आयोगले पैतृक सम्पत्ति, वैधानिक आय स्रोत र त्यसबाट भएको वृद्धि समेतको गहन विश्लेषण गरेर सम्पत्ति यकिन गर्नेछ। साथै विदेशमा लुकाइएको वा पठाइएको सम्पत्तिको पनि अनुसन्धान गर्ने अधिकार आयोगलाई दिइएको छ। छानबिन गोप्य रूपमा गरिनेछ र सम्बन्धित व्यक्तिको व्यक्तिगत तथा सार्वजनिक मर्यादामा असर नपर्ने गरी प्रक्रिया अघि बढाइनेछ। आयोगले उजुरी परेका, विभागीय कारवाही भोगेका, अस्वाभाविक रूपमा उच्च आर्थिक हैसियत भएका, बिचौलियाको भूमिका खेलेका तथा कर, राजस्व, भूमि र यातायात जस्ता संवेदनशील निकायमा लामो समय काम गरेका कर्मचारीलाई प्राथमिकताका साथ छानबिन गर्न कार्यादेश प्रधानमन्त्री कार्यालयले दिएको छ।
सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी उजुरी अनुसन्धान गरी छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी, अब्दुल अजिज मुसलमान र टेक प्रसाद ढुङ्गानाको संवैधानिक इजलासले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेका उजुरीको अनुसन्धानलाई छिटो निष्कर्षमा पुर्याउन सरकारका नाममा परमादेश जारी गरेको हो। दुईवटा आयोगमा दर्ता भएका उजुरीमाथि प्रभावकारी रूपमा अनुसन्धान अगाडि बढाई छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। यस विषयमा विगतमा भएका आदेश तथा निर्देशनात्मक आदेशको कार्यान्वयन गरी छिटो निकास दिन सरकारका नाममा परमादेश जारी गरेको छ। संवैधानिक इजलासले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन तेस्रो संशोधन 2081 अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतको फैसला कानून अनुसार नै संशोधन गरिएको हुनाले संवैधानिक भएको ठहर गरेको छ। विस्थापित संविधान सभाका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङ र अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमा ऐनको तेस्रो संशोधन असंवैधानिक भएको र दुवै आयोगका उजुरीलाई छिटो अनुसन्धान गरी निष्कर्षमा पुर्याउन माग गरिएको थियो।
सरकारले निजामती कर्मचारीहरूको बढुवा, सेवा सुविधा र जिम्मेवारीलाई अब कार्यसम्पादन मूल्याङ्कनका सूचकका आधारमा निर्धारण गर्ने गरी नयाँ व्यवस्था अघि बढाएको छ। संघीय निजामती सेवा सम्बन्धी विधेयक मार्फत प्रशासनिक प्रणालीलाई नतिजामुखी, पारदर्शी र सेवाग्राही मैत्री बनाउने उद्देश्य राखिएको छ। सामान्य प्रशासन तथा संघीय मामिला मन्त्रालयले सार्वजनिक गरेको विधेयकको मस्यौदामा कर्मचारीहरूको कार्यसम्पादनलाई वस्तुगत बनाउँदै बढुवा प्रणालीमा सुधार गर्ने प्रस्ताव गरिएको छ। मन्त्रालयका अनुसार अब विभागीय प्रमुखदेखि मुख्य सचिवसम्म सबै तहका कर्मचारीसँग कार्यसम्पादन सम्झौता गरिनेछ र तोकिएका सूचकका आधारमा मूल्याङ्कन हुनेछ। यही मूल्याङ्कनका आधारमा बढुवा, जिम्मेवारी, सेवा सुविधा, पुरस्कार र दण्ड निर्धारण गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो व्यवस्थासँगै विगतमा देखिँदै आएको 100% नम्बर दिएर पदोन्नति गर्ने प्रथाको अन्त्य हुने विश्वास छ। अब कर्मचारीको कार्यदक्षता, वार्षिक प्रगति, आचरण, अनुशासन र सेवाग्राहीको प्रतिक्रिया समेतका आधारमा मूल्याङ्कन हुनेछ। साथै कर्मचारीको उमेर हद 58बाट बढाएर 60 वर्ष पुर्याउने प्रस्ताव गरिएको छ भने विभिन्न तहबीच प्रतिस्पर्धाको अवसर समेत सुनिश्चित गरिएको छ।
नेपाल शिक्षक महासंघले शिक्षण संस्थामा समेत हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने सरकारको निर्णय कार्यान्वयन गर्न सम्बन्धित सबै पक्षसँग आग्रह गरेको छ। सरकारी कार्यालय समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम गरेको थियो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलबहादुर थापाले आज संयुक्त प्रेस विज्ञप्ति जारी गरेर 2 दिने बिदाको समर्थन गर्नुभएको हो। यसैबीच महासंघले विगतमा सरकारसँग भएको सहमति अनुसारको अग्रगामी विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न माग गरेको छ।
सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापन बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी, सरकारलाई विपक्षी दलहरूको 9 बुँदे ध्यानाकर्षण, सम्पत्ति छानबिन आयोगलाई काम गर्ने बाटो खुल्यो, संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सर्वोच्चको परामादेश, निजामती कर्मचारीहरूको बढुवा, सेवा सुविधा र जिम्मेवारी कार्यसम्पादन मूल्याङ्कनका आधारमा हुने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। भर्खरै प्राप्त भएको खबर अनुसार रोल्पाको थवाङ गाउँपालिका 1 जलजलामा जीप दुर्घटना हुँदा 17 जनाको ज्यान गएको छ। रुकुम पूर्वबाट जलजलातर्फ गुडिरहेको लु 1 ज 4167 नम्बरको जीप भिरबाट तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउनेको पहिचान खुल्न बाँकी रहेको र अहिले उद्धार कार्य चलिरहेको प्रहरीले जनाएको छ। वैशाख पूर्णिमाका अवसरमा जलजलामा लाग्ने मेलामा सहभागी हुने तीर्थयात्री बोकेको जीप दुर्घटनामा परेको हो।
काठमाडौँका विभिन्न खोला किनारमा बसोबास गर्दै आएका अव्यवस्थित बासिन्दाहरूले प्रशासनको सूचनापछि आफै घर टहरा खाली गर्न थालेका छन्। जिल्ला प्रशासन कार्यालयले खोला किनारका बस्ती हटाउन निर्देशन दिएपछि बासिन्दाहरू धमाधम सामान सार्न थालेका हुन्। आज बिहानदेखि बल्खु, बान्सीघाट, कुलेश्वर माध्यमिक विद्यालय, जागरण मार्गदेखि कुलेश्वर, त्यसैगरी नयाँ बसपार्कको मितेरी पुल क्षेत्रबाट पनि बासिन्दाले घर खाली गर्ने काम तीव्र गरेका छन्। त्यस्तै शङ्खमूल र बुद्धनगर क्षेत्रमा पनि आफै घरटहरा खाली गरिरहेका छन्। सरकारले भोलिदेखि 60 भन्दा बढी ठाउँमा डोजर चलाउने तयारी गरेको छ। यसका कारण झण्डै 2000 मानिस विस्थापित हुने अनुमान गरिएको छ। यसअघि काठमाडौँ उपत्यकामा अतिक्रमण गरी बसेका सुकुम्बासी बस्ती हटाएपछि त्यहाँ रहेका मानिसलाई सरकारले विभिन्न ठाउँमा स्थानान्तरण गरेको छ। अतिक्रमित बस्ती हटाउने क्रममा झण्डै 2000 घरटहरा भत्काइसकिएको छ। काठमाडौँको थापा गाउँ, गैरी गाउँ र भक्तपुरको मनोहरा क्षेत्रका घरटहरा हटाउँदा 1961 वटा घरटहरा भत्काइएको नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क छ। घरटहरा भत्काउँदा 10,320 जना प्रभावित भएका छन्। संरचना भत्किएपछि खाने बस्ने ठाउँ नभएका मानिस सरकारको सम्पर्कमा आइरहेका छन्। सरकारको सम्पर्कमा आएकाहरूलाई विभिन्न 5वटा ठाउँमा होल्डिङ सेन्टर बनाएर राखिएको छ। ती होल्डिङ सेन्टरमा बसेका मानिसहरूको सहजता र व्यवस्थापनबारे साथी विकास चापागाईले काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलासँग कुरा गर्नुभएको छ।
बालबालिकाहरू हुनुहुन्छ विभिन्न उमेर समूहको, अनि उहाँहरू चाहिँ अहिले अब ठ्याक्कै पठन पाठन पनि उहाँहरूको निरन्तर हुन सकेका छैन। अनि उहाँहरू त्यतिकै खाली बसेको अवस्थालाई चाहिँ मध्यनजर गरेर उहाँलाई कसरी इन्भल्भ गराउन सकिन्छ होइन भनेर हामीले केही खेलकुद सामग्रीहरू यहाँ ल्याएका छौँ। अब क्यारम बोर्ड, यो स्किपिङहरू, चेसहरू लगायत विभिन्न सामग्रीहरू छ, ड्रइङहरू छ होइन। अनि यो ल्याएर चाहिँ उहाँलाई दिनभरिको टाइममा यसरी उहाँहरू आफ्नो विभिन्न क्रियाकलापमा इन्भल्भ हुनुभयो भनेदेखि त्यो पनि बालबालिकाहरूको साइकोसोसियलको लागि धेरै महत्त्वपूर्ण हुन्छ, सहयोग हुन्छ भनेर हामीले वितरण गरेका छौँ। सँगसँगै चाहिँ स्वास्थ्य विभागले काउन्सिलिङ सेवा पनि प्रदान गर्दै राख्नु भएको छ। किनभने बच्चाहरूलाई चाहिँ अब हाम्रो पढाइ के हुने हो, फरक ठाउँमा आएका छौँ भनेर अलिकति इन्सेक्योर, अलिक अन्यलता देखिएको छ क्या। यस विषयमा पनि एकदम विशेष संवेदनशील एरिया भएको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य विभागले छिट्टै उहाँहरूलाई पनि काउन्सिलिङको सेवा दिने अनि यो उहाँहरूको शिक्षा के हुने भन्ने विषयमा पनि काठमाडौँ महानगरपालिकाले हामी पनि अब यो विषयमा छलफल भएर त्यसको छिट्टै निचोड आउँछ। सकेसम्म उहाँहरूलाई अब होल्डिङ सेन्टरबाट चाहिँ दीर्घकालीन व्यवस्थापनका लागि पनि मन्त्रालय, सङ्घीय मन्त्रालयसँग पनि कोअर्डिनेसन भइरहेको अवस्था छ। हाम्रो उद्देश्य मेन भनेको बालबालिकाहरूलाई यो विभिन्न गेम्समा इन्भल्भ गराएर उहाँहरूलाई दिनभरि यसमा सक्रिय गराउन सकेदेखि अन्यत्र उहाँहरूको दिनभरि अभिभावकलाई पनि अब लोड नपर्ने त्यो तरिकाले होस् भन्ने हिसाबले हामी आएका छौँ। अब बुझ्दाखेरि चाहिँ अब यहाँ फरक फरक प्रकृति छन्, कोही गर्भवती हुनुहुन्छ होला होइन, कसैलाई अझ धेरै पोषण आवश्यक होला होइन, अनि कसैलाई चाहिँ अब त्यो प्याकेट खान मन नपर्ला भनेर हामीले चाहिँ अब यहाँ यी सत्सङ्गलाई पनि यहीँ पकाएर बरु हामी रकम केही सपोर्ट गर्छौँ, कति खर्च लाग्छ भनेर पत्रचार पनि गराएका छौँ हामीले होइन। बरु यहीँ खाना पकाएर दिने व्यवस्थापन भइदिएदेखि त्यो झन् बेस्ट हुन्छ भन्ने कुरा गर्न खोजेको चाहिँ यिनै पकाएर बुफे गराएर बरु उहाँहरूले आफूलाई कति खान मन लाग्छ त्यो अनुसार खानुहुन्छ। अनि थप पोषणको लागि पनि हामी चाहिँ यसको समन्वय गरिराखेका छौँ।
अब यो दीर्घकालीन उहाँहरूको व्यवस्थापन नहुँदासम्म चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ।
अहिले तत्कालको लागि चाहिँ उहाँ बस्नु भएको छ। कति दिनसम्म राख्ने भन्ने कुरा चाहिँ अब माथिल्लै नेतृत्ववर्गहरूबाटै निर्णय आउँछ जस्तो लाग्छ। उहाँहरू चाहिँ अब यहाँ अनुमति लिएर जानुहुन्छ, को को बाहिर जानुहुन्छ, अनि केही समयको लागि गएर आएर फेरि आएपछि म आएँ है भन्ने चाहिँ त्यो किसिमको इन्फर्म यहाँ दिनुहुन्छ। अब उहाँलाई किनभने एउटा हामीसँग डेटा छ यतिजना हुनुहुन्छ भनेर फेरि कतिजना जानुहुन्छ बाहिर, त हाम्रो अधिकारको कुराहरू पनि यी काठमाडौँ महानगरपालिका क्षेत्र कुराहरू छन् होइन। त्यस कारणले गर्दा यो चाहिँ अलिकति को बाहिर गइराख्नु भएको छ, को आउनुभयो भन्ने कुरा त राख्नै पर्छ, त्यो चाहिँ गर्नै पर्छ।
अब अलिकति यो सबै एकै ठाउँमा बस्दाखेरि मानव अधिकारका कुराहरू पनि जोडिएका थिए होइन, यसमा चाहिँ महानगरपालिकाले कसरी हेरेको छ, कसरी व्यवस्थापन गर्न खोजिरहेको छ?
महिला पुरुष पनि एकै ठाउँ अब कसैलाई अब ड्रेस चेन्ज गर्नु पर्ला अरे, कसैलाई के गर्नु पर्ला अरे, अलिकति समस्या हुन्छ होइन। अनि तत्काल यो होल्डिङ सेन्टर वास्तवमा यसलाई धेरै दिनै नराखौँ होइन, हामी चाहिँ दीर्घकालीन व्यवस्थापनमै लागिरहेछौँ। त्यसलाई सङ्घीय मन्त्रालयसँग पनि हामी समन्वय गर्छौँ, माथि पनि हामी छलफल गरेर विषयमा कसरी यसलाई चाहिँ अलिकति सरलीकृत गर्ने, उहाँहरूको आफ्नो प्राइभेसीको कुराहरू हुन्छन् होइन, त्यसलाई पनि हामी छिट्टै अगाडि बढाउँछौँ।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौला। नेपाल दर्पणमा फेरि पनि खबरको सिलसिला। मध्यपूर्वमा विगत केही हप्तादेखि भूराजनीतिक तनाव बढिरहँदा यसको असर नेपालका अन्य क्षेत्रहरूका साथै पर्यटन क्षेत्रमा पनि देखिएको छ। अमेरिका, इजरायल र इरान बीच चलिरहेको द्वन्द्व र अस्थिरताको असर नेपालको पर्यटन क्षेत्रमा देखिएको हो। नेपालमा पर्यटकीय याम सुरु भए पनि मध्यपूर्वमा चलिरहेको तनावले नेपाल घुम्न आउन चाहने विदेशी पर्यटकले पनि भ्रमणको योजना पछि सारेका पाइएको छ। Nepal Association Tours and Travels Agents नाटाका पूर्व अध्यक्ष सीएन पाण्डेका अनुसार मध्यपूर्वको समस्याले संयुक्त अरब इमिरेट्स, कतार र टर्की जस्ता ट्रान्जिट पोइन्टमा समेत तनाव बढेको छ। यसका कारण उडान अनिश्चित हुँदा नेपाल आउने पर्यटकको संख्यामा कमी आएको उहाँको भनाइ छ। द्वन्द्वका कारण हवाई इन्धनको मूल्य बढेको छ। यस्तै नियमित र छोटा उडान पनि अव्यवहारिक र निकै लामो एवं झन्झटिलो ट्रान्जिटका साथ हुने हुनाले उडान पनि कम हुने गरेका छन्। यसरी पर्यटकीय सिजनको मुखमा हवाई इन्धनको मूल्य बढ्दा टिकटको दर समेत उच्च भएका कारण नेपालमा अपेक्षा अनुसारको पर्यटक आउन नसकेका नाटाका पूर्व अध्यक्ष पाण्डेले बताउनुभयो। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 को मार्चको तुलनामा सन् 2026 को मार्चमा नेपालमा आउने विदेशी पर्यटकको संख्यामा कमी आएको छ।
यसैबीच सरकारले व्यवसायहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहे पनि सरकारले व्यवसायका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको उनीहरूको आरोप छ। केही समय अघि मात्रै व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरी हिरासतमा लिएको छ। साथै व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीहरूलाई अनुसन्धानका लागि भन्दै हिरासतमा लिएको छ। यसबारेमा निजी क्षेत्रका अगुवाहरूले भने सरकारको आलोचना गरेका छन्। उनीहरूले व्यवसायीलाई थुनेर लगानीको वातावरण बिगारेको आरोप लगाएका छन्। व्यवसायीहरूलाई पहिला मजबुत आधार बिना पक्राउ नगर्न सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्र बीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुन नहुने बताउनुभयो। कुल गार्हस्थ्य उत्पादनमा 81% र रोजगारीमा 86% योगदान दिने निजी क्षेत्रलाई राज्यले वास्तविक आर्थिक इन्जिनका रूपमा स्वीकार गर्नुपर्ने उहाँको तर्क छ। अध्यक्ष ढकालले व्यवसायीमाथि हुने धरपकड र नियन्त्रणमुखी व्यवहारले समृद्धिको लक्ष्य हासिल हुन नसक्ने भन्दै निजी क्षेत्रका साझा एजेन्डामा सबैको ऐक्यबद्धता आवश्यक रहेको बताउनुभयो। नेपाल च्याम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। अब बाँकी खबर। देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। केही दिन यता सक्रिय रहेको पानी पर्ने प्रणालीका कारण देशका धेरैजसो पहाडी तथा हिमाली क्षेत्रमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाकी मौसमविद बिनु महर्जनका अनुसार यो प्रणाली पर्सिसम्म नै धेरैजसो पहाडी तथा हिमाली भूभागमा कायमै रहनेछ। यतिबेला पूर्वदेखि पश्चिमसम्म नै हिमाली तथा पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कास्की, लमजुङ, सिन्धुपाल्चोक, दोलखा, पाँचथर, खोटाङ, सङ्खुवासभा लगायतका जिल्लामा वर्षा भएको छ। यस्तै दिउँसो हुम्ला, जुम्ला, रुकुम, रोल्पा, सुर्खेत, दैलेख, अछाम, डडेलधुरा र प्युठानका केही ठाउँमा वर्षा भयो। रातिको समयमा हिजोको जस्तो ठूलो हावाहुरीको सम्भावना नभएको तर तराईका धेरै ठाउँमा हावाहुरी आउन सक्ने अनुमान छ। अहिले पश्चिमी तथा स्थानीय वायुको प्रभावसँगै पूर्वी क्षेत्र नजिक तल्लो वायुमण्डलमा बनेको न्यूनचापीय प्रणाली सक्रिय रहेकाले मौसम पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्ने अनुमान छ। आजको तुलनामा भोलि थोरै मात्रै मौसममा सुधार हुने र पर्सि पनि यस्तै रहने अनुमान छ। यसैबीच वर्षासँगै काठमाडौँ उपत्यकाको वायु गुणस्तरमा उल्लेखनीय सुधार आएको छ। सुक्खा मौसम र वन डढेलोका कारण गएको हप्ता अत्याधिक बढेको प्रदूषण वर्षापछि क्रमशः घट्न थालेको हो। एयर क्वालिटी इन्डेक्स AQI अनुसार गत साता सूचकाङ्क 247 पुगेर धेरै अस्वस्थ श्रेणीमा पुगेको थियो।
आयातित मालवस्तुहरूमा अनिवार्य अधिकतम खुद्रा मूल्य MRP उल्लेख गर्नुपर्ने व्यवस्थाले भन्सारमा अवरोध सिर्जना गरेपछि सरकारले यो समस्या समाधान गर्न तत्कालका लागि जाँचपास सहज बनाउन नयाँ निर्देशन दिएको छ। भन्सार विभागले नयाँ निर्देशन जारी गर्दै भन्सार जाँचपास र व्यापार सहजीकरणमा देखिएको जटिलता फुकाउन प्रक्रियागत लचकता अपनाएको छ। नयाँ व्यवस्था अनुसार औद्योगिक कच्चा पदार्थ, मिल मेसिनेरी औजार र फलफूल तथा तरकारी जस्ता शीघ्र नष्ट हुने वस्तुको हकमा देखिएको प्राविधिक समस्यालाई सम्बोधन गरिएको छ। विभागले आउँदो आर्थिक वर्ष 83-84 को आर्थिक ऐन मार्फत यस विषयलाई थप प्रष्ट पार्ने गरी अहिलेलाई पैठारीकर्तालाई सो घोषणाको सुविधा समेत दिएको छ।
चीनबाट आयात गरिएका व्यावसायिक सामग्रीको भन्सार जाँचपास प्रक्रिया रसुवा भन्सार कार्यालय टिमुरेले अस्थायी रूपमा बन्द गरेको छ। आयात गरिएका खाद्य तथा गैर खाद्य वस्तुमा अनिवार्य रूपमा उपभोक्ताका लागि अधिकतम खुद्रा मूल्य MRP उल्लेख गरिएको स्टिकर नटाँसिएका पाइएपछि भन्सार कार्यालयले यस्तो निर्णय गरेको हो। नेपालको प्रचलित कानुनी व्यवस्था अनुसार कुनै पनि देशमा उत्पादन भएका उपभोग्य वस्तु नेपाल भित्र्याउँदा उपभोक्ता संरक्षणका लागि प्रत्येक प्याकेटमा MRP स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने अवस्था रहेको छ। एकातर्फ व्यापारीहरूले नियम पालना नगरी सामग्री ल्याएपछि भन्सार जाँचपास रोकिएको कार्यालयले जनाएको छ।
शेयर बजार लगातार तेस्रो दिन घटेको छ। हिजो र अस्ति दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 5.73 अङ्कले घटेर 2738.72 बिन्दुमा झरेको छ। आज बैंक र उत्पादन बाहेक सबै समूहको सूचक घटेको छ। आज कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर 10.38 प्रतिशतले घटेको छ। समग्रमा बजार घटेको दिन श्रीनगर एग्रिटेकको सेयर 12.5 प्रतिशतले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 98 करोडको कारोबार भएकामा आज 346वटा कम्पनीको 1 करोड 9 लाख किता सेयर 4 अर्ब 91 करोड रुपियाँमा किनबेच भएको छ।
राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले मध्य प्रदेशमा देखिएको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग आग्रह गरेको छ। समितिले आज गरेको अध्ययन प्रतिवेदनमाथिको छलफलमा समिति सभापतिका कृष्णप्रसाद पौडेलले मधेसमा बढ्दो खानेपानी अभाव, कमजोर सरसफाई अवस्था र समन्वय प्रभाव प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। समिति सदस्य कमला पन्तले समयमै समस्या समाधानतर्फ ध्यान नदिँदा अवस्था झन जटिल बन्दै गएको बताउनुभयो। समितिका अर्का सदस्य रेखा कुमारी झाले स्थलगत वास्तविकता बुझेर योजना बनाइनु पर्नेमा जोड दिँदै हाल सञ्चालनमा रहेका आयोजना प्रभावकारी नभएको बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। गएको वर्ष सन् 2025मा डिजिटल ठगीका कारण झण्डै 25 लाख भारतीयहरूले 2 अर्ब 50 करोड डलर गुमाएका छन्। सन् 2021देखि डिजिटल ठगीका घटनामा 4300% वृद्धि भएको बीबीसीले जनाएको छ। भारतमा पछिल्लो आधा दशकमा डिजिटल भुक्तानीको अभूतपूर्व प्रयोगसँगै यस्तो ठगीमा चिन्ताजनक वृद्धि देखिएको छ। डिजिटल ठगीका घटना तीव्र गतिमा बढेसँगै भारतको केन्द्रीय बैंक भारतीय रिजर्भ बैंक आरबीआईले हस्तक्षेप गर्न सुरु गरेको खबरमा उल्लेख छ। यस महिनाको सुरुमा सार्वजनिक भएको छलफल पत्रमा केन्द्रीय बैंकले समस्या समाधान गर्न धेरै उपायहरूमाथि विचार गरिरहेको बताएको थियो। यसमा खातादेखि खाता लेनदेनमा भुक्तानीकर्ताको बीचमा 1 घण्टाको ढिलाइ र कमजोर वर्गहरूले गर्ने उच्च मूल्यको डिजिटल भुक्तानीहरूका लागि विश्वसनीय व्यक्तिद्वारा अतिरिक्त प्रमाणीकरण समावेश छ। विज्ञहरूले आरबीआईको सक्रिय अडान स्वागतयोग्य कदम भए पनि सार्वजनिक टिप्पणी र प्रतिक्रिया पछि अन्तिम रूप दिने यी प्रस्तावहरूको सीमित प्रभाव मात्र पर्न सक्ने बताएका खबरमा उल्लेख छ।
नेपाल दर्पणमा अब खेल खबर। आईसीसी महिला टी20 च्यालेन्ज ट्रफी क्रिकेटको उपाधि होडबाट नेपाल बाहिरिएको छ। आज भएको खेलमा अमेरिकाले इटालीलाई हराएसँगै नेपाल उपाधि होडबाट बाहिरिएको हो। अमेरिकाले एक खेल अघि नै उपाधि पक्का गरेको हो। अमेरिका 7 खेलमा 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। भानुआतुका रचेल एन्ड्र्यू, नटालिया ककोर र नसिमाना नभौकाले एक एक विकेट लिए। नेपालले दिएको 133 रनको लक्ष्य पछ्याइरहेको भानुआतुले ताजा अवस्थामा 1 ओभरको खेल 3 ओभर 4 बलको खेल सकिँदा 1 विकेट गुमाएर 17 रन बनाएको छ। प्रतियोगितामा नेपाल 6 खेलमा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। भानुआतु 7 खेलमा 2 अङ्कसहित पुछारमा छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा आयोजक रुवान्डा सहित नेपाल, अमेरिका, इटाली र भानुआतु सहभागी छन्।
र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज राति गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन्। यो खेल अहमदाबादमा रहेको नरेन्द्र मोदी रङ्गशालामा राति 7:45 बजे सुरु हुनेछ। बेंगलुरु 8 खेलमा 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। गुजरात 8 खेलमा 8 अङ्कसहित पाँचौं स्थानमा छ। आइपिएलमा यी दुई टोली बीच अहिलेसम्म 7 पटक भेट भएकामा बेंगलुरु 4 र गुजरात 3 खेलमा विजयी भएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
रोल्पाको जलजलामा जीप दुर्घटना हुँदा 17 जनाको ज्यान गयो, उद्धार कार्य चल्दै।
राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। सुकुम्बासी समस्या, मूल्य वृद्धि र ट्रेड युनियन खारेजीको विषयलाई लिएर विपक्षी दलद्वारा सरकारको ध्यानाकर्षण।
थप सरकारी जग्गा खाली गर्ने सरकारको तयारीपछि काठमाडौँका खोला किनारका बासिन्दाले घर टहरा खाली गर्न थाले। सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनका लागि काम भइरहेको महानगरको भनाई।
डिजिटल ठगीका कारण भारतीयहरूले गएको वर्ष 2 अर्ब 50 करोड डलर गुमाए। डिजिटल भुक्तानीको अभूतपूर्व प्रयोगसँगै ठगीमा चिन्ताजनक वृद्धि।
र नेपाल आईसीसी महिला च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरियो। आईपीएल क्रिकेटमा आज राति गुजरात र बेंगलुरु खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।